तपाईँ यो घरको बुहारी पनि हुनुहुन्छ होइन? यो के छ परम्परा, के छ, कसरी चलिआएको छ यो चाहिँ?
अब यो यस्तो भयो, उता मच्छिन्द्रनाथको चाहिँ यता प्रेमिका भयो होइन। अनि त्यो जात्रा एक हप्ता अगाडि चाहिँ निम्तो दिन आउनुपर्छ। अनि यहाँ यो फुपूलाई फुल दिएपछि त्यो निम्तो हुन्छ। अनि 4 दिनमा चाहिँ रथ यात्रा तान्छ। अनि अर्को 4 दिनमा जात्रा हुन्छ, फोटो देखाउने जात्रा हुन्छ।
अनि यो तपाईँले भन्नुभएको थियो यो परिवार तपाईँहरूकै परिवार मात्र हुन्छ यो भनेपछि उहाँ पछिको को कसरी हुन्छ, त्यो कसरी ट्रान्सफर हुनु, कसरी?
हाम्रो परिवारबाटै गर्नुपर्छ। अब उहाँपछि हाम्रो परिवारमा को जेठो हुन्छ अनि कन्या केटी चाहिन्छ।
कन्याकाती जो जेठी हुनुहुन्छ उहाँ नै उहाँको ठाउँमा दिनुहुन्छ यो। अनि यदि नभयो भने के के गरिन्छ त्यो अवस्थामा चाहिँ के हुन्छ भन्नाले अब कन्या केटी कोही भएन तपाईँहरूको परिवारबाट भने अब
कस्तो नभए अब एकजना एकजना हुन्छ,
त्यो भनेर राखिन्छ नै यो।
राखिन्छ भन्दाखेरि पनि अब हाम्रो दाजुभाइमा जो जेठी हुन्छ उसलाई दिन्छ।
सबै तपाईँहरूको दाजुभाइहरूभित्र कतिजना हुनुहुन्छ तपाईँहरूको दाजुभाइ?
दाजुभाइ, हाम्रो दाजुभाइ छ नि, हाम्रो बाहरूको दाजुभाइ 4 जना है।
चारजना मध्ये जो कन्या हुनुहुन्छ, जेठी हुनुहुन्छ, उहाँ पछि
4 दाजुभाइको नातिहरू हुन्छ होइन। अनि जो जेठी हुन्छ कन्या केटी उहाँले दिन्छ।
उहाँ कति वर्ष भयो होला अहिले उहाँ?
यो फुफू अब खै मैले चाहिँ यति नै भन्न सकिँदैन, खै 77 कि कति भयो।
सो त जे जङ्कु चाहिँ अब हुन लाग्यो।
जङ्कु हुन लाग्यो, जङ्कु भएको छैन।
हजुर, हुन्छ। होइन भन्नाले केही हुन्छ भन्नाले यही परिवारमा हुनुको कारण चाहिँ के रहेछ?
अब पहिलेदेखि अब गरिरहेको होइन परम्परा, अब थाहा भएन।
त्यति जे होस् तपाईँहरूकै यही चारजना परिवारमध्ये नै एकजना कोही हुनुहुन्छ।